सबै लिएर हिँड्नु, पोको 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 चाहिँ के के ल्याएको छु पनि।
त्यसो नभन्नु न भाउजू, मेरो अब आमा पछिको भाउजू तपाईँ नै त हो नि त।
यी छोराछोरी पछि पछि लाग्छन् होइन तैँले तैँले।
होइन, बिचरा यिनीहरूको पनि छुट्टी भएर अनि त्यहाँबाट हिँडेका हुन्। मामा घर भनेपछि कति हत्ते गर्छन्।
अझ मामा झन् लगेको छैन, म त सक्दिनँ।
एत्तेरिकाले हो, अब आइपुगिहाल्यो केटाकेटी हो।
आमा, हाम्रो मामा घर कति टाढा छ?
अब आइगयो नि नानी, अब आइगयो।
मेरो त खुट्टै गलो।
हेर न, यो काली फेरि खुट्टा गलो भन्छ। हुन त बिहानदेखि हिँडेको, कति हिँडुन् हिँड्न पनि। कान्छी, एकछिन तिमी हिँड ल, मम्मी गली नि त। लु लु हिँड केटाकेटी हो, आइहाल्यो नि मामा घर अब। मर्यो हो। लु हिँड हिँड हिँड, आऊ आऊ आऊ।
ओ गएको बिमला दिदी, होइन थोरै छ नि त छोराछोरी बर्सिनेका हुन् कि क्या हो?
जेसुकैका हुन्।
तपाईँकै हुन् कि अरूका हुन् हौ अनि सबै?
अर्काका कसले बोकेर हिँड्छ, आफ्नै हो नि।
थोरै छैन नि त अन।
तिमीहरूले पालिदिनु पर्छ र मेरो जतिसुकै हुन्। आऊ आऊ, नबोल्नु, त्यतापट्टि नहेर्नु है, त्यो हेर्नु हुँदैन। आमा घर यही हो कि? अब हल्ला नगर्नु, त्यहाँ गएर चकचक नगर्नु, माइजू अलिक कडा कडा हुनुहुन्छ ल। हुन्छ। कति ज्ञानी छन् है मेरा छोराछोरी। माइजू हुनुहुन्छ हुनुहुन्न घरमा? भाउजू, भाउजू, ए भाउजू।
को हो?
ए यता हुनुहुँदो रहेछ भाउजू, दर्शन।
दर्शन दर्शन। राम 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 राम। होइन, के लिएर आएको? सबै लिएर आएको त बोकेर।
होइन भाउजू, ऊ छुट्टी भयो कि केटाकेटीको, अनि मावला जाउँ मावला जाउँ भनेर भने, अनि म पनि हिँड न त यसो एक दुई दिन, अब कति दिन छुट्टी छ।
अनि म मात्रै छु त भाउजू, अरू छैन नि, जानु के अन्त?
त्यसो नभन्नु न भाउजू, केटाकेटीले जाउँ भने यहीँ थियो ठुलो घर, अनि यहीँ ल्याएको नि।
म त सक्दिनँ, जहिले तहिले कति आउनु त, अन्त पनि छ नि त दाजु भाउजू, जानु हुँदैन। कतिको छुट्टी छ नानी तिमीहरूको?
10 दिनको।
ए, 10 दिनको छुट्टीमा आएका मम्मीसित लर्के चास लाएर?
हजुर।
कसले मम्मीले जाऊ भनेको कि आफै आएका तिमीहरू मावला, भन त?
हामी आफै आएको।
ए।
यिनीहरूले नि जाउँ भनेर क्या भाउजू, यो हत्ते गरेँ अनि म।
अब के गर्छु त?
चकचक नगर।
पाहुना त आयो, खेप्नु नि कसरी खेप्नु हो, कसरी खेप्नु हो, कसरी खेप्नु हो।
त्यसो नभन्नु न भाउजू, जे जस्तो छ त्यही पकाएर मै पकाइहाल्छु नि, यसो चामल सामल निकालिदिनु न।
चामल छ कि छैन तिमीले भन हुन्छ।
म पकाइहाल्छु नि, आइ त हालेँ रहर गरेर।
फोन गर न त, म आउँछु भनेर हिजो अस्ति बन्दोबस्त गर्छु।
अनि यिनीहरूले चाहिँ कहाँ जाउँ त भाउजू, यहीँ हो यिनीहरूको मामा घर, तपाईँ नै हो भाउजू। त्यो चकचक नगरी बस्नु।
अब मेरा पनि बहिनीका छोराछोरीको छुट्टी भएछ अरे, ठुली मम्मीका जान्छु भन्दैछन् अरे, भोलि जानु आज बसेर। मेरा पनि आउँछ नि त, नन्दलाई मात्रै हेरेर भएन।
अनि दिदी बहिनीका त प्यारो हुन्छ नि त, होइन भाउजू?
अनि प्यारै हुन्छ नि, अब दिदी बहिनी कहाँ जानु त?
लु बस केटाकेटी हो, यता यता खाटामा आएर बस त, यता बस, सबैजना बस। आऊ। अब माइजूले आज बसेर भोलि जानु भन्नुभयो, के गर्ने, त्यसै गर्ने त?
ल। हामी त आजै जाने, माइजूले त कसरी झर्केर बोल्नुभयो?
ला, त्यसो भन्नु हुँदैन नानी, फेरि गाउँकाले घर गाउँमा के भन्छन्, खान गएकी थिए, त्यसकी भाउजूले आजै खेदाइछे भन्छन्। भन्नु हुँदैन, आज बसेर भोलि जाउँ ल। भाउजू, अनि दाजु खोइ त?
के जान्नु त म, बहिनीलाई फोन गर्दा पनि त दाजुले, मलाई के थाहा?
कस्तो भाउजू हो?
के ल्याएको छ यो झोलामा?
झोलामा भाउजूलाई के के जति गाउँको कोसेली ल्याइदिएको छु।
खै ल्याउ न त खाऊँ।
मेरा नि छोराछोरी च्या च्या म्या म्या। यहाँ छ भाउजू, पेलेको तेल छ, घिउ छ, आफैले पारेको।
देखा, गरम छ त, के के ल्याउनु भएको नानी?
गरम छ भाउजू, तेलहरू घिउहरू टन्नै छ।
ल ल ल, मेरो नन्दले ल्याउनु भएको।